धरान १४ विजयपुरमा रहेको पिण्डेश्वर मन्दिर अगाडि बाटिका निर्माण हुने भएको छ। पिण्डेश्वर मन्दिर अगाडि सडक छेउमा सर्वसाधारणको फोहोर फाल्ने स्थानको रूपमा प्रयोग हुँदै आएको थियो। सो स्थानमा बाटिका निर्माण गरिने भएको हो। लायन्स क्लब धरानले सो स्थानमा बाटिका निर्माण गर्ने भएको हो। स्थानीय सरकारको सहयोगमा क्लबले फोहोर फाल्ने दुर्गन्धित स्थानमा रमणीय पार्क सहितको बाटिका निर्माण गर्ने भएको हो। यसका लागि डिजाइन सर्भे समेत भइसकेको लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङले जानकारी दिएका छन्।
चाहिँ श्रावणको महिनामा चाहिँ चतराबाट चाहिँ तपाईँको चाहिँ के अरे पानी लिएर जल लिएर तपाईँको चाहिँ यहाँनिर चाहिँ हजारौँ के अरे धर्मको लागि आउनुहुन्छ उहाँहरू चाहिँ तीर्थालुहरू। र उहाँहरूले चाहिँ यो हामीले यहाँ राम्रो सुन्दर किसिमको चाहिँ एउटा लायन्सको चाहिँ बाटिका बनाउन सक्यौँ र लायन्सको चाहिँ ठुलो लोगो हामीले त्यो पर यहाँनिर तपाईँले चाहिँ यो पोर्ट जस्तो देखिरहनु भएको छ, किल्ला जस्तो, त्यो ठाउँमा चाहिँ बनाउने सोच छ र यसको सम्पूर्ण तयारी पनि भएछ।
विजयपुरमा रहेका मठ मन्दिरको ऐतिहासिकता दिन प्रतिदिन चुलिँदै गएको छ, तर मन्दिर आसपास फैलिएका फोहोरको कारणले भक्तजन आजित हुने गरेका छन्। सानै प्रयास भए पनि स्थानीय सरकारको सहयोगमा यो निर्माण गर्न लागि हो। निर्माण कार्यका लागि सम्पूर्ण लायन्स लागेको उनले कारबाही जानकारी दिएका छन्। स्थानीय सरकारले निर्माण गर्नुपर्ने काम लायन्स क्लबले गर्न लागेकोमा धरान उपमहानगरपालिका १४ नम्बर वडा समितिले धन्यवाद समेत दिएको छ। धार्मिक पर्यटकीय क्षेत्रमा यस्ता खालका बाटिका निर्माण हुँदा मन्दिरमा आउने भक्तजनहरूले राहतसँगै आनन्दित महसुस गर्ने वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताएका छन्। उनले १४ नम्बर वडामा बनेको यो बाटिका अत्यन्तै सुन्दर र सबैको लागि सिकाइको विषय होस् भन्दै शुभकामना दिएका छन्।
र यो आज जुन कार्यक्रम छ यो फरक किसिमको कार्यक्रम, यो फरक किसिमको कार्यक्रममा तपाईँहरूले मलाई बोलाएर अथवा वडा सदस्यज्यूहरूलाई बोलाएर जुन एउटा लायन्स बाटिका, वास्तवमा आज धरान उपमहानगरपालिकामा विभिन्न किसिमका बाटिकाहरू बनिरहेका छन्, विभिन्न किसिमका पार्कहरू बनिरहेका छन्। धरानमा यो क्षेत्रमा साँच्चै भन्दा यस्ता बाटिकाहरू हामी स्थानीय सरकारले बनाउनु पर्ने हो, हाम्रो दायित्व हो। तर हाम्रो त्यसमा केही प्राविधिक कठिनाइहरूले गर्दाखेरि आज ती कामहरू गर्न सकिएको छैन।
बन्न लागेको बाटिकामा बस्ने चौतारा, विभिन्न प्रकारका आकर्षक बोट बिरुवा, दृश्यावलोकनको आकर्षक स्थानको रूपमा निर्माण गरिन लागेको बताइएको छ। पार्क निर्माण भएसँगै जथाभावी फाल्ने फोहोर व्यवस्थापनसँगै धरान १४ विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा थप आकर्षण थपिने र धार्मिक पर्यटनको आगमनमा वृद्धि हुने अपेक्षा समेत निर्माणकर्ता स्थानीय सरकार स्थानीयवासीले राखेका छन्।